पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति खुलेरै नरम देखिएका छन्। सोमबार सिंहदरबारमा संसदीय मामिला पत्रकारहरूसँगको छलफलमा उनले रविको राजनीतिक परिपक्वताको प्रशंसा गरे। प्रचण्डका अनुसार रवि सभामुख डोलप्रसाद अर्याल, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ र शिशिर खनालसँग उनको नियमित सम्पर्क छ। उनीहरू आफ्नै सरकारमा मन्त्री रहेकाले सबैको स्वभाव राम्रोसँग बुझेको उनको भनाइ छ। रविमा तुलनात्मक रूपमा राजनीतिक परिपक्वता देखिएको र उनले आफ्नो गुण तिर्नुपर्ने अवस्था समेत रहेको प्रचण्डले बताए। रविसँग प्रचण्डको सम्बन्ध नयाँ होइन। 2079को निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारमा रवि दुई पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। रविमाथि नागरिकता राहदानी र सहकारी सम्बन्धी विवाद चर्किँदा प्रचण्डले राजनीतिक रूपमा उनको बचाउ गरेका थिए। राहदानी दुरुपयोग सम्बन्धी विषयमा महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको समय पनि प्रचण्ड नेतृत्वकै सरकार थियो। तर सत्ता समीकरण फेरिएपछि रविको अवस्था उल्टियो। 2081 असारमा काङ्ग्रेस र एमाले बीच सहमति बनेपछि प्रचण्ड सरकारबाट बाहिरिएर केपी शर्मा ओली प्रधानमन्त्री बने। त्यसपछि रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अघि बढे। रवि लामो समय हिरासतमा रहे। त्यही बेला प्रचण्ड नक्कु कारागार पुगेर उनलाई भेटेका थिए। अहिले फेरि परिस्थिति बदलिएको छ। जेनजी आन्दोलनपछि पुराना दललाई ठूलो धक्का लाग्यो र रासोपा शक्तिशाली राजनीतिक शक्ति बनेर आयो। रासोपाका नेता बालेन्द्र शाह प्रधानमन्त्री बने। तर प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी भने अपेक्षित शक्ति बन्न सकेन। यही अवस्थामा प्रचण्डको रविप्रतिको बढ्दो सद्भावलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अर्कोतर्फ प्रचण्ड बालेन सरकारमाथि लगातार आक्रामक छन्। उनले सरकारलाई अपरिपक्व, दिशाहीन र कम्पास हराएको जहाज भएको टिप्पणी गरेका छन्। केही दिनअघि अर्को विद्रोह हुन सक्ने चेतावनी समेत दिएका थिए। बालेन सरकारको दिनगन्ती सुरु भइसकेको र सरकार धेरै समय नटिक्ने दावी पनि उनले गर्दै आएका छन्। राजनीतिक वृत्तमा प्रचण्डले बालेनसँग भेटघाटको प्रयास गरे पनि सफल नभएपछि रविसँग सम्पर्क बढाएको चर्चा छ। यसको स्वतन्त्र पुष्टि भने भएको छैन। तर बालेनसँग दूरी र रविसँग निकटता एकै समयमा बढ्नुले नयाँ समीकरणको सङ्केत भने गरेको छ। प्रचण्डमाथि पछिल्लो समय कानुनी तथा राजनीतिक दबाव पनि बढेको छ। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन अघि बढिरहेको अवस्थामा प्रचण्डसँग जोडिएका विषय समेत अनुसन्धानको दायरामा आएका छन्। जेनजी आन्दोलनका क्रममा उनको निवासमा पैसा जलेको विषयमा सीआईबीले मुचुल्का उठाएको बताएको छ। उनकी छोरी गङ्गा दाहालको सम्पत्तिबारे पनि छानबिनको विषय सार्वजनिक भएको छ। वामपन्थी नेता महेश्वर दाहालले प्रचण्डको रविप्रतिको पछिल्लो सद्भावलाई राजनीतिक स्वार्थसँग जोडेका छन्। विगतमा रविलाई कानुनी अप्ठ्यारोबाट जोगाउन खोजिएको भए त्यसको राजनीतिक प्रतिफल अहिले खोजिएको हुन सक्ने उनको आरोप छ। परिवार र सम्पत्ति सम्बन्धी प्रश्नबाट जोगिन प्रचण्डले रविको सहारा खोजेको हुन सक्ने उनको दावी छ। तर प्रचण्डको उद्देश्य यही हो भन्ने ठोस प्रमाण सार्वजनिक भएको छैन। प्रचण्डले रविसँगको सम्बन्धलाई पुरानो सहकार्य र नियमित राजनीतिक संवादका रूपमा प्रस्तुत गरेका छन्। प्रचण्ड लामो समयदेखि सत्ता समीकरण बदल्दै आफ्नो राजनीतिक प्रभाव जोगाउँदै आएका नेता हुन्। अहिले भने परिस्थिति उनको पक्षमा छैन। नयाँ शक्तिको दबदबा बढेको छ र उनको आफ्नै दल कमजोर भएको छ। त्यसैले रविसँगको निकटता पुरानो सम्बन्धको निरन्तरता मात्र हो वा आगामी राजनीतिक समीकरणको तयारी, त्यसको सङ्केत भने प्रचण्डकै आगामी कदमले दिनेछ।